Hello, excuse me, studio bro, hello.
आज सिडियो छैन, वरिपरि भिडियो भिडियो छ, कुर्सी पनि आफै ल्याउनु परेको छ। के थियो होला?
बिहे गर्नु पर्यो।
बिहा गर्नु पर्यो। यो बाउलाई मात्रै ल्याएर बिहे हुँदैन नि त, केटो पनि चाहियो नि।
एक्सक्युज मी ब्रो, केटो यही हो।
केटो यही हो, केटा मान्छे हुनुको फाइदा यही हो, एक्सपायर डेटै हुँदैन। अनि के तिमी यो बुढोसँग भागेर आएको, यसले भगाएको?
एक्सक्युज मी, बिचरा के भगाउँछ उसले? मैले भगाएको।
आफै
के कुरा गर्छ यार? सुटुक्क डेटिङ गएको थिएँ, उसको आमाले फ्याट्ट लगाएर देखिहाल्यो। घरमा पुरा लफडा, के भन्नु यार, पुगो पुग्दो र बाँध हिँड भनेर ल्याइदिएँ।
ए पुरै उल्टो पो।
अब यस्तै छ जमाना।
भनेपछि बिहे गरेपछि बच्चा तिमीले पाउने कि त्यो पनि उल्टो?
ह्युमर हो, गमजा।
ओथारोमा बिहे नपठाएको लाग्छ। पक्का किन गरेर खुर्को बिहा गर्नुहोस्, पठाइदिनुहोस्।
मैले बुझेँ होइन, म बिहा गरिदिन्छु, तर एउटा कुरा चाहिँ सुन न, यसको दिदीबहिनी कोही छैन?
केटीहरूले त बुढासम्म हेर्छन् तर माग्ने बुढा हेर्दैनन्, बुझ्यौ?
खै त
ओइ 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 ओइ, यो बिहा हुन सक्दैन। यो बिहा कसले गरौँला?
बिहे मैले गरौँला।
ए
ए
साला त अर्काको त गर्ने जबरजस्ती बिहा गर्नु खोज्ने, यो बिहा कदापि हुन सक्दैन, क्यान्सल हुँदै हुँदैन।
यो हाइट नभएको फाइट मात्रै हान्ने को रहेछ यो? को तिमी के उसको? ए मैले बुझेँ, केटीको दाइ होइन त?
के रे? को केटीको दाइ?
केटीको दाइ, यो केटीको, यो बद्रीको छोरीको दाइ।
को केटीको दाइ? के बाँकी मेरो दाइ? अर्काको बुढो दाइलाई ललाई फकाइ बिहा गरेर यसले ल्याइ।
Excuse me?
ललाई फकाई के छ त? मैले अब बिहे गरिदिइसकेँ, सिद्धियो कुरो।
Oh my God.
अब ल्याप्चे थिचिसक्यो, सबै भइसक्यो।
यो बिहाको प्रक्रिया पुरा भएको छैन, यो बिहाको प्रक्रिया पुरा भएको छैन, यो क्यान्सल, तुरन्त क्यान्सल गरेर कागजपत्र छ, प्रक्रिया पुरा छ, जबरजस्ती बिहा हुन्छ।
ए त्यस्ता कुरा गर्छ, प्रक्रिया पुग्नै पर्दैन अहिले त। त्यो बाल्यकालको त्यो जग्गा अर्का नाममा भइसक्यो, प्रक्रिया पुगेको छ।
Excuse me. Hello. नागरिकता।
नागरिकता त्यस्ता ल्याएर बिहा हुन्छ?
ए नागरिकता
होइन, के के प्रक्रिया पुगेको छैन तपाईँहरू पुऱ्याउँछु, बाँकी प्रक्रिया हामी पुऱ्याउँछौँ।
बेलुका घरमा गएर प्रक्रिया पुर्यायो न।
मान्छेलाई होइन नि यार।
त्यसरी कहाँ हुन्छ?
ल यो सिडिओ कार्यालयमै यो पुरै लपक्कै।
लपक्कै होइन, छ माया छ पक्का।
छ माया छ पक्कै।
त्यसका बारे भर्खरको केटी अँगालो हालेर दिपकराज गिरी पसिना पसिना भइसक्यो। डाइरेक्टर दिपेन्द्र लामा खोइ कट भन्नु पर्दैन यहाँ, खोइ डाइरेक्टर कहाँ रुखमुनि गएर बसिरहेको?
कट।
आएपछि पनि एक घन्टा टाइम लिएर कट भन्छन् बुढाले।
Okay, thank you very much सबैलाई। यो नयाँ खालको मुहुर्त सर्ट तपाईँहरूलाई कस्तो लाग्यो?
सो दिपेन्द्र लामाजीसँग केकीले काम गरिसके, पहिला काम गरिसके, तर मैले जब स्क्रिन प्लेमा थिएँ, म स्क्रिन प्ले बढ्दै जाँदाखेरि मलाई के लाग्यो भने, अनि मैले उहाँलाई एक दिन बाटोमा भेटेर भने, स्क्रिन प्ले जुन ढङ्गले गएको छ त्यसमा केकी तपाईँको पुरानो हिरोइनलाई रिपिट गरे हुन्छ जस्तो है, अब त्यतातिर जाउँ भने मैले दिपाजीसँगै सल्लाह गरेँ, यस्तो खालको डेभलपमेन्ट भइरहेछ, के गर्ने, केकीलाई नै भन्नु पर्ला भन्ने भएपछि अनि हामीबाटै थाहा पाएको हो, चाहिँ यो अधिकारीजीले पनि पछि थाहा पाउनु भएको हो। गर्ने कामै होइन। तपाईँ यदि डिरेक्टरले मात्र गाडी हाँक्यो भने त्यो डेफिनेटली दुर्घटना हुन्छ, किनभने डाइरेक्टरको एउटा मात्र भिजन हुन्छ, त्यसलाई सबै कोअपरेट गर्ने, उसका हाँगा बेङ्गाहरू त्यतिकै दुरुस्त हुनु जरुरी छ। र मैले पनि स्वतन्त्र रूपमा काम गर्न पाउन यो प्रोजेक्टमा, अथवा योभन्दा अगाडि पनि पाएको थिइनँ, किनभने मैले लेखेर रहेको स्क्रिप्टलाई दिपाजीले यो 2 पेज काम छैन च्यातेर फाल्दै भन्नुभयो। अब त्यो हस्तक्षेपै हो खासमा, तर मैले फेरि लेखेर ल्याएँ, त्यो राम्रै भयो। भनेको मतलब चाहिँ के भने नराम्रो काम गरेको छ भने अथवा नराम्रो भइरहेछ भन्ने लाग्यो भने सबैले हस्तक्षेप गर्छ, र राम्रो भइरहेछ भने सबले सबलाई कोअपरेट गर्छ, र डिरेक्टरलाई हाम्रो टिममा अलिक सजिलो चाहिँ हुन्छ, किनभने सबैजनाले एउटा असिस्टेन्ट डिरेक्टरको रूपमा काम गरेर डाइरेक्टरलाई हेल्प गरेर हुन्छ। त्यो जे भए पनि के भने दिपेन्द्रजीलाई चाहिँ दिपाजीले उहाँ अनुभव, जस्तो अनुभव सेयरिङ गर्ने भन्ने हुन्छ नि, त्यो तपाईँ हामी के गरिरहेछौँ भन्ने कुरा हो कि अब हामी नेपालीमा समस्या चाहिँ के भने अध्यक्ष को हो, उपाध्यक्ष को हो, कोषाध्यक्ष को हो भन्ने चलन छ। अब यसलाई चाहिँ के मान्नु होला भने जस्तो निर्देशन सल्लाहकार भनेपछि पक्कै पनि दिपाजीले अलिकति बढी अनुभव होला त्यो चिज सेयरिङ गर्नु। त्यो एक किसिमको अनेक किसिमको शङ्का उपशङ्का उब्जन स्वाभाविक हो। अनि सिनेमाको डिटेलको बारेमा चाहिँ तपाईँले भनेको कुरा सही हो। दिपेन्द्रजीलाई थाहा छैन अहिले पछिल्लो चरण, किनभने हामीसँग अझै 15-20 दिन हामी बाँकी छ। दिपेन्द्रजीलाई मात्र होइन, दिपाजीलाई पनि थाहा छैन र कसैलाई पनि थाहा छैन भने मतलब किनभने सिनेमाको स्क्रिप्ट फाइनल लक भइसकेको छैन, किन हामी अझै पनि त्यसमा काम गरिरहेछौँ। म, हाम्रो केदारजी, जितु नेपालजी, हामी चाहिँ त्यसको अझै त्यसलाई पलिस गर्नेतिर लागेका छौँ। हामीलाई के थाहा छ भने फुल एन्ड फाइनल त्यही चिज हो, राम्रो हुनुपर्छ त्यही नै चिज हो, अरू चिज भनेको श्रृङ्गारको चिज हो। त्यस कारणले गर्दा हामी काम गरिरहेछौँ पनि। होल हाम्रो सेटिङ अब भोलिदेखि पर्सिदेखि हटाउँ, यसलाई हटाउँ, अब हामी भोलिदेखि 15 दिन, त्यही भएर हामीले जेठमा सुटिङ गर्न लागेको कारण पनि त्यही नै हो कि अझै हामी होमवर्क गरौँ अनि हाम्रो फुल टिम बसोस् भन्ने हो। र अब सेरोमोनियल को जहाँसम्म कुरा छ, मैले भने अब जस्तो फ्लोरमा गएपछि म अहिले जति एक्टिभ छु फ्लोरमा गएपछि त्यति बिन्दास हुन्छु।
दाइले आफै सोध्छु भनेर मलाई। I don't know, अब एउटा एक्ट्रेसलाई मात्र चाहिँ यो क्वेसन जहिले पनि आउँछ मलाई। सबैभन्दा एकदमै चित्त दुख्ने कुरा चाहिँ एक्ट्रेसको पोस्टमा भएको व्यक्तिलाई चाहिँ कसैको कारणले त्यो व्यक्ति चाहिँ यो टिममा छ भन्ने क्वेसन नै मलाई अलिकति राइट लाग्दैन। I think 7, 8, 8, 9 years भइसकेको छ र आफ्नो कामबाट आफूले आफूलाई प्रुभ गरिसकेको व्यक्तिलाई चाहिँ यदि त्यो क्यारेक्टर फिट हुन्छ भने मात्र एकैका बुझ्ने व्यक्तिहरूले लिन्छ जस्तो लाग्छ मलाई, होइन? मलाई त यो एउटा फिल्मको कारणले गर्दा एकैचोटि तिनवटा टिमसँग काम गरे जस्तो अनुभव भएको छ। जस्तो दिपक दाई, दिपा दिदीहरूको टिम, जितु दाई, माग्ने दाईहरूको टिम भइहाल्यो, त्यो सँगसँगै एकैचोटि रोहित अधिकारी फिल्म्समा पनि एकैचोटिमा काम गर्ने मौका मिल्यो र सँगसँगै दिपेन्द्र दाईसँग फेरि दोस्रो पटक सहकार्य गर्ने मौका मिल्यो। सो तिनवटा बेग्लै टिमसँग, त्यो पनि फिल्म बुझेको, फिल्मलाई माया गर्ने, फिल्म सम्बन्धी I think धेरै नलेज राख्ने व्यक्तिहरूसँग काम गर्दैछु र एज अ मेकर मबाट धेरै गल्तीहरू भएको थियो पहिलो चलचित्रमा, जसबाट पनि हुन्छ। तर मैले एउटा कुरा जहिले पनि भन्ने गर्छु, कोसिस गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन र कोसिस गर्नेहरूको कहिले हार पनि हुँदैन। त्यसकारण I think त्यो कोसिसकै प्रतिफल अब मैले यो टिममा भएर धेरै चिज सिक्नेछु एज अ मेकर पनि। काम गराइ कस्तो हुन्छ, म के चिजमा चुकेँ र फर्स्ट फिल्ममा जुन प्रकारले फिल्म कपिड फिल्म बन्न पुग्यो होइन, त्यो त्रुटिलाई पनि यसमा चाहिँ नदोहोरियोस् भन्नको लागि स्क्रिप्टमा धेरै वर्क भइरहेको छ। त्यसैले त्यसलाई अलिकति थाँती राखेर यो प्रोजेक्टबाट अफर आउँदाखेरि यो सुवर्ण अवसर किन गुमाउने भन्ने हिसाबले म यो प्रोजेक्टमा छु र म एकदमै खुसी छु। तर ब्यानर यो त्यो भन्दा
यो छ माया छपक्कै छक्का पन्जा फ्रेन्चाइजको निरन्तरता चाहिँ होइन, यो चाहिँ नयाँ कथा हो, फ्रेस कथा। अब यसमा तपाईँले त्यो दसैँमा फिल्म रिलिज भइसकेपछि हेरेपछि थाहा पाउनुहुन्छ। अब यसमा स्टोरी मेरो भए पनि अब यसमा के छ भने मैले योभन्दा अगाडि लेखेका स्टोरी र स्क्रिप्ट को एउटा जुन स्टाइल थियो, हुँदै आएको थियो, त्यो चाहिँ अलिकति यसमा चेन्ज भएको छ। जस्तो दिपक राजगिरी उहाँहरूले चाहिँ त्यस स्क्रिप्टको चाहिँ कमान्ड सम्हाल्नु भएको छ। मैले चाहिँ स्क्रिप्टमा खास भन्यो भने यसपालि मैले स्क्रिप्टमा खासै केही त्यस्तो मैले एकदमै त्यो के अरे मेरो चाहिँ यो होस् त्यो होस् भन्ने खालको चाहिँ त्यस्तो केही पनि थिएन। खालि मैले एउटा स्टोरी ल्याएर चाहिँ उहाँलाई दिएँ र उहाँले जुन स्क्रिप्ट पछि लेखेर सुनाउनु भयो र त्यसमा चाहिँ म कन्भिन्स, म मात्रै होइन कि टिमको अरू साथीहरू पनि कन्भिन्स हुनुभएको छ। त्यस हिसाबले चाहिँ अब फिल्म छक्का पन्जाको सिरिज नभए पनि एउटा अब आमा सरस्वती मुभिजले बनाएको फिल्म भनेपछि दर्शकले एउटा एक्सपेक्ट गरे हुन्छ कमेडीको डोज होइन।
सेकेन्ड, हाम्रो स्कुलिङ फरक फरक हो भन्ने कुरा गर्नुभयो, त्यो राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि thank you, राम्रो प्रश्नको लागि। यसको चाहिँ के हो भने सिनेमाको जनरा फरक हुन्छ, तर स्ट्रक्चर लगभग लगभग हामीले फलो गर्नै पर्छ। चाहे कमेडी प्रस्तुत गर्नुहोस्, चाहे हरर फिल्ममा जानुहोस् अथवा जुनसुकै जेनरा समात्नुहोस्, एकदम मन्त्रमुग्ध ढङ्गले भनिदिन सक्छ कसले, होइन? त्यस कारणले गर्दा हामी कमेडीमा भए पनि स्ट्रक्चरमा छौँ, क्राफ्टमा छौँ, कोसिस गर्छौँ, हामीले हरेक दिन कोसिस गरिरहेछौँ। हरेक हामी आउट अफ स्ट्रक्चर हुँदाखेरि बिस्तारै हामीलाई चाहिँ हामीले आफैले आफूलाई ग्रुम गर्ने कोसिस गरिरहेछौँ। अब दिपेन्द्रजीको र हाम्रोमा चाहिँ के भने मैले दिपेन्द्रजीलाई हामीले बसेर सल्लाह गऱ्यौँ, तपाईँमा भएको विकनेस यो यो चिज हो, यसलाई हटाउँ, ममा भएको विकनेस यो यो होला भनेको अनुसार यसलाई पनि हटाउँ र अनि हामी एउटा यो किसिमको झन् राम्रो अलिक फरक चिज आउँछ कि भन्ने कुरामा अनि हामी एकदमै धेरै हाम्रो ध्यान छ। यस विषयमा चाहिँ कति ठाउँमा दिपेन्द्रजीले यो नगरौँ, यहाँबाट हामी यस्तै जानु हुँदैन, यो उहाँको स्कुलले त्यही भन्छ, उहाँले जुन स्कुलमा पढ्नु भएको छ त्यो स्कुलले सिकाएको कुरा उहाँले लागू गर्नुभएको छ र मैले पनि मेरो स्कुलमा पढेको अथवा मैले जानेको कुरा राखेको छु, तर त्यसलाई अनुशासित ढङ्गले हामी दुवैजनाले एकअर्कालाई कम्प्रोमाइज गरेर अगाडि बढेका छौँ जस्तो लाग्छ। कस्तो भने अघि यो केकीले मलाई बिहे गरेको हो कि मैले केकीलाई बिहे गरेको जस्तै हो, यो भनाएको जस्तै हो, होइन? यो चाहिँ वास्तवमा अब दुईजनाको उद्देश्य मिल्नु पर्यो। अब उहाँले हाम्रो दिपेन्द्रजीलाई मलाई हुन त उहाँसँग मेरो पुरानो सम्बन्ध दिपेन्द्रजीसँग, तर यस उहाँसँग एउटा स्क्रिप्ट छ, एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टमा काम गर्न सकिन्छ भनेर भन्नुभयो। म फेरि मान्छेलाई भन्दा कन्सेप्टलाई बढी प्रायोरिटी दिँदै आएको छु। अनि जहिले मलाई अब हामीलाई लाग्ने कि यो कन्सेप्टमा काम गर्न सक्छ, अलिक फरक काम निस्किन्छ कि भन्ने लाग्ने हो, त्यो लाग्यो। अनि त्यसपछि अनि हामीलाई मिलेर काम गरौँ भन्ने भयो। अब प्रतिशतका कुराहरू चाहिँ के छ भने यो पनि अब यो प्रयोगको कुरा म बार बार गर्छु, अस्ति नै एउटा प्रयोग गरेर फेल खाएको कुरा आफूले देखिसकेँ, भन्नु किन पर्दैन, होइन?
Thank you. उपस्थित सम्पूर्णमा नमस्कार। मैले त धेरै दिनपछि यसरी प्रेस फेस गरेको जस्तो एकदम नर्भसनेस, अघि प्रदर्शन गर्दा पनि हामी एकैछिन अगाडि रिहर्सल गर्दै थियौँ, आउँदाखेरि फर अ मोमेन्ट कस्तो ब्ल्याङ्क भएर नर्भस भएको जस्तो भएँ। आफ्नै परिवार छौँ हामी र यो हलमा हामी सबैजना बिचमा एउटा कमन चिज छ, त्यो हो हामी सबैजना एउटै चिजलाई प्रेम गर्छौँ, नेपाली चलचित्र क्षेत्रलाई। र यो हलभित्र आज मैले आफूलाई पाउँदाखेरि फर्स्टमा म एकदमै खुसी छु र यो टिमको मेम्बर हुन पाउँदाखेरि पनि अत्यन्तै हर्षित छु। उहाँले सोध्नुभएको प्रश्नमा अब मैले के भन्ने, फ्युचर भन्ने कुरा अब आफ्नो हातमा के पनि छैन। विवाह भयो भने जिन्दगीमा अर्को एउटा नयाँ चिज मात्रै हुनेछ। विवाह नैलाई चाहिँ मैले डेस्टिनेसनको रूपमा कहिले पनि लिँदिनँ, जर्नीमा आउने एउटा स्टेप मात्रै हो। त्यसकारण
आफ्नो आफ्नो चिन्ता व्यक्त गर्ने, यसलाई यसो गरेपछि हुन्छ कि उसो गरेपछि हुन्छ कि भन्ने सबैजनाले के के गरेपछि त्यसलाई हामीले केही भुल सुधारहरू पनि गऱ्यौँ र के के गरेर त्यो चाहिँ हलमा आयो र त्यसले सफलता पनि पायो। त्यसैले हाम्रो टिममा चाहिँ एकजना डाइरेक्टर भएपछि उसको मात्रै काम हो, हामीलाई के मतलब भनेर छोडिदिने। त्यस पछाडि अरूले आएर यसले किन भने होला भन्ने त्यो भन्दाखेरि पनि सजेसनको रूपमा त्यसलाई लिने, यसले केही सल्लाह राम्रोको लागि भने होला। फाइनल डिसिजन त डाइरेक्टर साहबकै हुन्छ, डाइरेक्टरभन्दा ठुलो अरू कोही हुनै सक्दैन। तैपनि सल्लाह दिने काम चाहिँ एकदम सल्लाहकार, डाइरेक्सन सल्लाहकार मात्रै होइन कि अपडेटसम्म त्यहाँ चाहिँ प्राविधिकहरूको नाम आइरहन्छ, लाइटमा सर ह्यारी फ्यारी के के दुनियाँ आइरहन्छ होइन। त्यस पछाडि क्यामेराको आयो भने क्यामेराको एसिस्टेन्ट, एसिस्टेन्टको एसिस्टेन्ट कति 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 हुँदै आइरहन्छ। नेपालीको चाहिँ फिल्म सकिँदाखेरि फिल्म त तिनजनाको नाम लेखेर सकिन्छ। भनेको के भन्दाखेरि त्यसमा चाहिँ अझै अझै हामीले चाहिँ टिम बढाउन जरुरी छ, अझै धेरै डाइरेक्टर, सल्लाहकार, डाइरेक्टर, डाइरेक्सन नियन्त्रक, अब के के राख्नुपर्ने हो हामीले सबै राख्न चाहिँ अझै अझै पुगेको छैन जस्तो लाग्छ है मलाई चाहिँ। यति भन्दै मेरो जम्मा 3 शब्द यहीँ।
यो अनुपजी, हाम्रो उद्देश्य नै त्यही भइरहेछ अहिले। जो जो अविवाहित हिरोइन हुनुहुन्छ दिपकजीलाई लगेर हिरोइन बनाइदिने अनि बिहा भइहाल्छ। र अर्को कुरा चाहिँ केकेजीले अघि हिजो मात्रै भन्नुभएको थियो, दिदी 76 सालमा त मलाई ज्योतिषीले बिहा गर्नु भनेको छ, सायद दिपक दाईसँग त्यही भएर जुरेको हो कि क्या हो पनि भनिरहनु भएको छ। त्यसको प्रतिफल यही हुन्छ कि विवाह। तर मलाई लाग्छ मेरो हिरोइनहरू चाँडै बिहा गरेर नजाउन्, यही फिल्डमा बसुन् नै भन्ने हुन्छ।
नजाउन् भन्ने हुन्छ, तर यो फिल्डलाई माया गरेर चाहिँ बस्छौँ। तर केकेजीलाई चाहिँ एकदमै धेरै शुभकामना दिन चाहन्छु, दिपकजीसँग हिरोइन बन्दै हुनुहुन्छ।